हेर्न सक्नुहुन्छ दर्शकबिन, उहाँहरूलाई जबरजस्ती प्रशासनको धम्की दिएर उहाँसँग माटो कटाउनु भयो। यहाँनिर कतिको अप्ठ्यारो भइरहेछ यो भिडियो भन्दाखेरि मेरो मोबाइल छिन्नुभयो उहाँले मेरो हातबाट र हातपात गर्ने कोसिस गर्नुभयो। दर्शकबिन हेर्न सक्नुहुन्छ, यहाँ सबै जनता हुनुहुन्छ यहाँ।
रेड क्रसको जो एउटा जोखिमपूर्ण भएको
हजुर,
बाँस के पुला देतियै, किया नहि देलकै बाँस के पुला? बाँसे के पुला तऽ दूर दए के आ फिर भी तैयो अथी करतियै, लेकिन ई पुला नहि देतियै। काल्हि भेने डूबतै, के लेतै? लेतै ले रेड क्रॉस वाला रिस्क कखनी छोड़ि दै छै ओ पुला?
तपाईँले यो स्रोत र साधन भन्नुभयो, स्रोत र साधन नभएपछि के गर्ने त? पुला तोडिदिने?
होइन, पुरा तोडेन, जति टुट्छ त्यति बनाउने।
एक महिनामा टुट्यो भने तोडिदिने त्यसलाई?
हेर्नुहोस्,
सोधेर भिडियो बनाउने हो त्यो पत्रकारिता तपाईँसँग सोधेर गर्ने हो मैले?
तपाईँको आफ्नो तपाईँको
सर हुनुहुन्छ यहाँ, यो के तपाईँलाई के लाग्छ, यो ठिक छ पुला बन्ने?
छैन, त्यो छुट्टै कुरो हो कि, तर यहाँ एस्टिमेटमा भए अनुसार त्यो चाहिँ भएको हो।
हजुर हजुर, एस्टिमेटमा यहाँ साइडमा माटो काट्ने छैन, त्यो के भन्नुहुन्छ?
अब त्यो त छैन,
यो लेभलमा पनि भएन, त्यो कुरा के भन्नुहुन्छ?
त्यो लेभलको त्यो कुरा गरेको तर माटो काट्ने
काम कर ले तो बजट पास करके उतना टका फेर ऊपर से ले लेतै।
त्यो कुरा भन्नुहोस् न त, गल्ती भएको छ भने भन्नुहोस् न, गल्ती भयो अब यसलाई अझै राम्रो बनाउने भन्ने कुरा भन्नुहोस् न। अब जबरजस्ती मान्छेलाई बोलाएर तपाईँ यस्तो भन्नुहोस्, समितिको मान्छे बोलाएर यस्तो भन्नुहोस्, यहाँ तपाईँको पक्षदेखि समितिको मान्छेले मात्रै बोलेको हो।
अखन
मेरो बुवा गएर घरमा भन्दैछ कि मेरो बुवा यस्तो गर्दैछ, तिम्रो पक्रेर लिएर जान्छ, नजवाब।
डरले पूरा हाता
पुलिस पर चल्दै दुनु बाप बेटा।
यो
धमका के पकड़ के ले जेतै दुनू टा के।
मिडिया नै थियो त पकड के लाग्छ त्यो।
हाँ, मीडिया नहीं है दिया पकड़ के ले जेतै।
उहाँहरूले के गर्नुभयो, यहाँ दुइटै साइडमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुइटै यहाँदेखि त्यहाँसम्म खाल्डो गरिदिएको छ, उतापट्टि पनि खाल्डो गरिदिएको छ। दर्शकबिन
ओहो दिन रहे कि एकदम ढुवानी मिट्टी, लेकिन जबरदस्ती सब गुंडपनी करके पोखरि खोल देलकै।
समितिको मान्छे भएर यस्तो दबाब दिँदै हुनुहुन्छ यहाँको स्थानीयहरूसँग। यहाँ हेर्न सक्नुहुन्छ उहाँ चाहिँ समितिको मान्छे।
युवा के अधिकार छै, कहे के हक छै, बोले के हक छै।
जवाब दिनुपर्छ यसको सर, तपाईँले उहाँलाई जबरजस्ती गर्नुभयो, यसको जवाब।
मलाई कसरी सुन्नु?
हजुर, तपाईँ
तपाईँलाई
तू हल्ला करे कोई अधिकार छै?
यहाँ सुन्नुहोस् न त, तपाईँ
तू अधिकार छै बोले के? तोर अधिकार नै छै। अखनी तू बोले, तू बोला वाला माछ बोले त तू बोले के नहीं, उ नहीं बोला।
सुन्नुहोस् न सर, यहाँ सुन्नु एकछिन तपाईँ।
टुट्यो भने अर्को बनिन्छ नि भाइ, अर्को बनिन्छ नि, होइन?
आगो साल के बनेथे सुन्नुहोस्, म तपाईँसँग कुरा गर्न चाहेँ।
जनता छै हमर युवा, युवा जानै छै, युवा जय किसान है, जय युवा जय किसान।
तपाईँ समितिको मान्छे हुनुहुन्छ,
खराब की खराब भेलै
तू अधिकार है, अधिकार नहीं कर छै, खराब ही कोई चीज नहीं हमर कोई चीज कर लिए।
ई बनले त खराब भेलै कि बढ़िया भेलै?
सुन्नुहोस् न सर, यहाँ सुन्नुहोस् न सर, तपाईँ समितिको मान्छे हुनुहुन्छ, यसरी दबाब दिन मिल्दैन कसैलाई।
दबाब होइन, सुन्नु न,
दबाब दिनु हुँदैछ तपाईँ दबाब दिँदै हुनुहुन्छ। यो तपाईँ समितिको मान्छे, तपाईँ समितिको मान्छे हुनुहुन्छ, यसरी बोल्न मिल्दैन तपाईँलाई।
तपाईँ
यो बन्दाखेरि यहाँको समुदायलाई घाटा भयो कि फाइदा भयो?
जबरजस्ती फटकार दियो के हो यो?
के भन्दै हुनुहुन्छ उहाँले?
जबरजस्ती भन्दैछ, जबरजस्ती गर्दैछ।
के भन्दैछ?
यो तपाईँको अधिकार हो, यो डुबान हुन्छ तपाईँको अधिकार हो।
हजुर, उहाँ समितिको मान्छे भएर हेर्न सक्नुहुन्छ दर्शकबिन, उहाँ चाहिँ समितिको मान्छे भएर यस्तो दबाब दिँदै हुनुहुन्छ यहाँको स्थानीयहरूसँग।
समितिको कुरा
यहाँ हेर्न सक्नुहुन्छ उहाँ चाहिँ समितिको मान्छे, यहाँ तपाईँको समितिको मान्छे भएर यस्तो कुरा गर्दै हुनुहुन्छ, दबाब दिएर के भन्न चाहनुहुन्छ तपाईँ?
क्या थप्पड भनेको छैन क्या, दबाब होइन, बसेर तपाईँको चाहिँ सल्लाह गरौँ होइन, यसलाई के गर्दा राम्रो हुन्छ त्यो कुरा गरौँ क्या हामी सबैले।
दबाब दिनुभयो उहाँले दबाब दिनुभएको। हजुर हजुर हजुर
तपाईँले पनि के दायित्व हो भने तपाईँको विकासको लागि सबैले सहयोग गर्नुपर्छ, सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ कि सबैजनाले।
हजुर, यहाँ पनि हेर्न सक्नुहुन्छ कसरी यो कति दिनको हो, यहाँ हेर्नुहोस् त, उकाउनु भएन, यो हातैले उकिरहेको छ, यो आफै हातैले उकिरहेको छ।
यसलाई हेर्नु सक्नु हो, यो त तपाईँले उकाउनु भयो होला नि त, तपाईँले उकाउनु भयो नि आफैले, तपाईँले आफैले उकाउनु भयो नि यो होइन? तपाईँको यो तल उकाउनु न, यो उयो चढाइ नगर्नु, यो उता।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, के विवाद भयो भन्नुहोस् त?
हमरा आरके बच्चा ओहि दिना पढ़ल जाइ छै, अबरी डूबल जाइ रहै। आ एतऽ ना बनेलकै, जे बनेलकै बनल ना रहै, अबरी साल बनल दे। विवाद नहि कर छै, ई बेर तोड़ दै छै तऽ विवाद नहि होइ छै। बगैर विवाद उमर कथी लए तोड़ै छै पुल्ला? जे बनलै तोड़लकै कोइ तोड़ै हैं?
सुन्न आन्टी, आन्टी हमरा सबको सुन्न,
वीडियो मे आयल छै, जकरा आरके ओकरा आरके नहि कहतै।
भिडियोमे आयल छै, सुन न, ई जे छै ई पानी बर्खा महिनामा उ टुटि जेतै, उन्ने से पानी नहि निकलतै तऽ टुटि जेतै, तब तऽ अच्छा हेतै तब।
ये तऽ टूटि जेतै ने, टूटि जेतै तऽ फेर
हँ,
टुट्यो भने अर्को बनिन्छ नि भाइ,
आगू साल हेतै,
आगू साल के बनेतै?
अर्को बनिन्छ नि, होइन भाइ?
बनतै। ई बनेलकै अबरी तऽ फेर दोसर बनेतै, बनतै ने, फेर बनेतै, फेर बनेतै, फेर बजट हेतै, फेर बनतै।
राम्रो बनिन्छ, हेर्नुहोस् कसको सरकारले गरेको होइन भाइ।
तऽ तोर विचार की छ, ई मतलब ठीक छै सब चीज?
ठीक छै, बढ़िया छै।
तू मतलब समितिको आदमी?
जसमान के समिति एतऽ बैठलियै ओहो दिन रहे कि एकदम ढुवानी मिट्टी, लेकिन जबरदस्ती सब गुंडपनी करके पोखरि खोलि देलकै।
हाँ हाँ, यहाँ हेर्न सक्नुहुन्छ
ढुवानी मिट्टी है तब रहे गुंडा सब ई जमीन।
ढुवानी मट्टी। दर्शकबिन, यो जुन रोडमा यहाँ हालिएको छ यो ढुवानी मट्टी थियो, बाहिर हाल्ने थियो यहाँ, र उहाँहरूले के गर्नुभयो, यहाँ दुइटै साइडमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुइटै यहाँदेखि त्यहाँसम्म खाल्डो गरिदिएको छ, उतापट्टि पनि खाल्डो गरिदिएको छ। दर्शकबिन, यो चाहिँ यसरी एस्टिमेटमा पनि थिएन, न कुनै आधारले यसरी खन्न पनि पाइन्छ।
यहाँको हेर्न सक्नुहुन्छ यो माटो यहीँदेखि काटेर यहाँ हाल्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ अब भन्नुहोस् त, तपाईँ समितिको मान्छे हुनुहुन्छ।
माटो दिनु पर्यो, माटो अर्को भएर ल्याउने इस्टिमेट छैन हाम्रो है, यहीँबाट
हजुर,
बाहिरको माटीको एस्टिमेट थिएन, यहाँको माटीको एस्टिमेट।
ल्याउने हो। तपाईँले दिनुहोस् न सोध्नुलाई, एस्टिमेटै छैन।
माटो कसले ल्याउने हो त त्यो?
माटो ल्याउने भनेको यहीँको माटो उठाएर लाउने, यहाँ हाम्रो इस्टिमेटमा त्यही कुरा छ है।
कहाँ छ त्यो?
सबैले हेर्नुहोस्, जहदाको 1 नम्बर जानुहोस्, 2 नम्बर जानुहोस्, माटो तपाईँ हाम्रो इस्टिमेट त्यही छ होइन।
उहाँले कहाँ जानुभयो त्यो? यता आउनुहोस् तपाईँ।
समिति में रहिए, समिति में
तपाईँ यहाँ माथिको काट्नु दिनु न,
यहाँ उहाँ माटो
हम छियै।
माथि खेतको माटो
कहीँ त त्यस काटेको रे माटी
नहि, समिति में ई पास नहि भेलै रहे।
समितिमा पास नै भेल छ।
नहि, समिति में पास नहि भेलै, ई सब पछाड़ी बनेलकै।
ए दाइ तपाईँको खेत कहाँनिर बस्छ त? 1 नम्बर 2 नम्बर हेर्नुहोस् त, तपाईँ मान्छेले कति दिएको छ, मेरो ठाउँ जोगाउनु पऱ्यो, घर जोगाउनु पऱ्यो, बाढीबाट बचाउनु पऱ्यो भनेर पुरा ड्याम दिनु 1 किलोमिटर 2 किलोमिटर चाहिँ ड्याम बाँध्नलाई मान्छेले दिएको छ, ठिक छ। तपाईँले यो माटो दिनुहोस् न, यस्तो हुँदै हुँदैन त, यहाँ तलतिर काट्नु उता काट्नु दिनुहोस् होइन, तपाईँहरूको जिम्मेवारी होइन, बाटो बनाउनु तपाईँको काम होइन।
नहि, ओहो टाइममे हमरा सबके नहि
सुन्नुहोस् न सर, यो माटो बाहिरदेखि ल्याउने थियो, यहाँ किन खन्यो त्यो कुराको जवाब गर्नुहोस्।
बाहिर माटो ल्याउने छैन, इस्टिमेट छँदै छैन हाम्रो,
उहाँ त भन्दै हुनुहुन्छ यहाँ समितिमा, यहाँ
समिति में हम खुद छियै,
हेर्नु न तपाईँले, हेर्नु तपाईँको यहाँ
समितिको मान्छे उहाँ हेर्नुहोस्,
सबके समिति में हम छियै।
भन्नु बल्ल तपाईँ चाहिँ
समितिको मान्छे उहाँ भन्दै हुनुहुन्छ यो माटो चाहिँ यहाँको थिएन।
हाँ, सबसे पहिले हमरे बोला के लागल गेलैया, हमरे जमीन छियै, ई खता तता करलकै।
उहाँको जमिन पऱ्यो हो, ठिक छ, दिन्न माटो दिन्न भन्नु न, भइहाल्यो नि तपाईँले।
हाँ,
माटो होइन, यो बाहिरको माटो थियो।
नहि, हमरे
तपाईँ दबाब नदिनुहोस्, तपाईँ दबाब दिँदै हुनुहुन्छ, दबाब दिँदै हुनुहुन्छ।
के भन्नुभयो? दबाब दिएको छैन है, दबाब दिएको छैन नि मैले, दबाब दिएको
तपाईँ औँला त्यसरी नहेराउनुहोस्, औँला नहेराउनुहोस् त्यसरी।
अनि दवा दवा जाके प्रशासन।
भाइ, तपाईँले मलाई दबाब दिएको छैन भाइ।
उहाँ चाहिँ रेड क्रसको मान्छे भएर यहाँ हातपात गर्ने र मोबाइल छिन्न खोज्नुभयो उहाँले। दर्शकबिन हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ के कसो काम भएको छ, उहाँहरूलाई कतिको अप्ठ्यारो भइरहेको छ यो भिडियो भन्दाखेरि। मेरो मोबाइल छिन्नुभयो उहाँले मेरो हातबाट र हातपात गर्ने कोसिस गर्नुभयो। दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ सबै जनता हुनुहुन्छ, यहाँ हेर्नुहोस् यहाँ गलत काम भइरहेको छ दर्शकबिन।
स्पिडमा माटो बाहिरबाट छैन, यतैको माटो थियो, त्यो कुरा सबैजना सल्लाह गरेर पनि माटो हालेको छ।
अनि उहाँले मेरो कुन आधारले मेरो मोबाइल छिन्नुभयो त्यो भन्नुहोस् त? उहाँले रेड क्रसको मान्छे
ई सब भिड़ल रहे, हमरा पर खैदा करे रहे, कह ले जाओ पकड़ के थाना ले जाओ। हम कहले गुदी भटिया लगा जाओ।
समितिको आदमी बोलेर, समिति रेड क्रसको आदमी बोलेर हेर्न सक्नुहुन्छ दर्शकबिन उहाँसँग जबरजस्ती यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन उहाँहरूलाई जबरजस्ती प्रशासनको धम्की दिएर उहाँसँग माटो कटाउनु भयो।
हाँ, सब बोले रहे, सब बोले रहे ओहिठमा।
यहाँनिर प्रशासनलाई मगाएर उहाँसँग यहाँ जबरजस्ती माटो काटिएको छ दर्शकबिन। यो गर्न पाइँदैन, यो सरकारलाई यसको जवाब दिनुपर्छ। यहाँ के भइरहेको छ, कसरी उहाँहरूलाई यो कुराको सबै जवाब दिनुपर्छ। तपाईँ यहाँ म वाडा अध्यक्षज्यूसँग सोध्न चाहन्छु, यो के कसो छ भन्नुहोस् त तपाईँ।
यो रेड क्रसको जो एउटा जोखिमपूर्ण भएको ठाउँलाई सहयोग गर्ने हेतुले यहाँ काम गर्न आएको थियो।
हजुर हजुर हजुर
हामी बकाइदा यसको हामीले समन्वय गऱ्यौँ। यहाँ चाहिँ यसरी बनाउँदा चाहिँ ठिक हुन्छ, तर त्यो जुन हामीले रेखदेख समिति बनायो, यिनीहरूले सहमति जनायो, यहाँको स्थानीयवासीलाई सोध्यो, उनीहरूले सहमति बनायो जनायो।
हजुर
अनि त्यसपछि यो होम पाइपको कुरा आयो। हामीसँग यो सानो बजेट छ, सानो बजेटमा हामीले यति मात्रै गर्न सक्छौँ, ठिकै छ, तपाईँहरू गर्नुहुन्छ भने गर्नुहोस् होइन। हामीले सहमति दियौँ। उनीहरूले हाम्रो त्यो प्राविधिकले पनि भएन, अनि उनीहरूले आफ्नो प्राविधिक ल्यायो, उनीहरूले आफ्नो प्राविधिकद्वारा उनीहरूले आफ्नो एस्टिमेट गराएर उनीहरूले एस्टिमेट चाहिँ बमोजिमको यो काम चाहिँ गराइरहेको छ।
प्राविधिक चाहिँ रेड क्रसदेखि ल्याइएको छ यहाँ उहाँको।
उनीहरूको आफ्नै प्राविधिक हो, उनीहरूले आफ्नै प्राविधिकद्वारा यो गरेर यो काम चाहिँ सुचारू गरेको हो।
हजुर हजुर
अब यहाँ समितिहरूले पनि आफ्नो आफ्नो काम गर्नेछ होइन। जस्तो रेखदेख समिति, यो सामानहरू के कति आयो, कसरी बन्यो, के छ घटी बढी, त्यसको लागि उनीहरूले रेखदेख गरेकै हो। तर बिचमा बनाउने क्रममा पनि यहाँ कोही मान्छेहरूले भत्काउने काम पनि गरेको छ। अब त्यो चाहिँ अब त्यसको डिटेल चाहिँ आएको छैन, कुन चाहिँले भत्काउने गरेको थियो। तर स्थानीयवासीले होइन यो राम्रो कामलाई सहयोग गर्नुपर्छ, सहयोगको दृष्टिले लिएर जानुपर्छ भनेर गर्नु पर्यो।
हजुर
तर यहाँ एक दुईजनाको खेती पर्छ, त्यो खेतीवालाले यहाँबाट माटो नकाट्नु, त्यो नकाट्नु भनेर भनेको छ।
यो त यतिकै पनि काट्न पाइँदैन यसरी, रोडको साइडबाट काट्न पाइँदैन। यहाँ भन्नु सर।
अब एस्टिमेट के छ होइन, एस्टिमेट बमोजिम काम भएको छैन भने त्यसमा त उहाँहरूको गुनासो चाहिँ जायज देखिन्छ। तर
अब सर जस्तै म तपाईँलाई टोक्न चाहेँ, यहाँ जस्तै स्थान यहाँको समितिद्वारा पनि यहाँ मतलब जबरजस्ती भन्नु पर्यो, प्रशासन बोलाएर यस्तो माटो काट्नु परेको छ। यहाँको समितिहरू जबरजस्ती उहाँ जनताहरूलाई यहाँ यस्तो किन भन्नुभयो तपाईँले, यस्तो कुरा होइन, तपाईँ यसलाई जवाब दिनुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा आइरहेको छ, त्यसमा के भन्नुहुन्छ तपाईँ?
बाटो छेउमा चाहिँ यहाँ माटो नभेट्ने ठाउँ भएकोले बाटो छेउबाट काटेको छ।
हजुर
अब त्यसलाई त बनाउनु पर्यो, एस्टिमेट त्यही आधारको छ। त्यही भएर हामी पनि सहयोग गरेको। अब ठिकै छ, यो अब जाउँ चाहिँ बनाइदिनु पर्यो, अब त्यतिकै अधुरो छोडेर त भएन।
हजुर
अब त्यो स्थितिमा यो चाहिँ भएको यहाँ
अहिले यति बेला जस्तै गुणस्तरीय अब प्रश्न आइरहेको छ, तपाईँ त्यो कुरामा के भन्न चाहनुहुन्छ?
गुणस्तरको लागि चाहिँ त्यसको लागि त्यसको विशेषज्ञले नै बनाउन सक्छ, भन्न सक्छ होइन।
बाँस के पुला देतियै, बजट नहि रहै ने तऽ बाँस के पुला देतियै, किया नहि देलकै बाँस के पुला? बाँसे के पुला तऽ दूर दए के आ फिर भी तैयो अथी करतियै, लेकिन ई पुला नहि देतियै। काल्हि भेने डूबतै के लेतै? लेतै ले रेड क्रॉस वाला रिक्स? अखनी छोड़ि दै छै ओ पुला। अखनी जतना के क्षतिपूर्ति देतै, लेकिन ई रेड क्रॉस वाला जखनी डूबे लगतै रेड क्रॉस वाला के क्षतिपूर्ति।
धान वाली क्षति है त रेड क्रसको जिम्मा।
हाँ, रेडक्रस का जिम्मा लियो पर।
दिदी, म एउटा कुरा सोध्छु है हजुरलाई, एउटा कुराको उत्तर दिनु ल। यो बन्द भाइ यहाँ खिच्नु त, म उहाँलाई एउटा दुईटा सोध्छु, उहाँले जे भन्नुहुन्छ त्यही लेखिदिनु।
यहाँ जस्तै सर तपाईँले यहाँ
यो बन्नुभन्दा अगाडि हजुरलाई थाहा छैन, यहाँ पोखरी जस्तो आवत जावत गर्दा सजिलो हुन्थ्यो त्यति बेला हजुरलाई?
सजिलो हुँदैन।
उहाँको
अनि तपाईँलाई यहाँबाट त बाबु नानीहरू पढ्न यता आउँछ, पारी आउँछ। यहाँको बुढाबुढी आमा बुवाहरू ज्येष्ठ नागरिकहरू यता पारी आउनुहुन्छ, ओडाको काम गर्न, पालिका जान, स्वास्थ्यको अब कोही गर्भवती हुन्छ होला, कोही सुत्केरी हुन्छ होला, उहाँलाई त्यो सेवा लिन यतै आउनुपर्छ। त्यो पोखरी हुँदाखेरि उहाँलाई सजिलो हुन्छ त? गाह्रो हुन्छ, साइकल पनि जाँदैन, हिँड्नु नै गर्न सक्दैन नि त होइन। यो बन्दाखेरि चाहिँ अब अहिले अलिक सजिलो भएको छ, जान सकिन्छ?
सकिन्छ।
अब म भन्छु,
उहाँलाई पनि भन्न दिनुहोस् न, उहाँलाई पनि भन्नु, के भन्न चाहँदै हुनुहुन्छ तपाईँ? दबाब त्यसरी नदिनुहोस्, भन्न दिनुहोस्।
दबाब दिएँ मैले।
उहाँलाई यहाँ सुन्नुहोस् न, उहाँलाई प्रश्न आएको छ, यहाँ सुन्नुहोस् न, मेरो कुरा पनि सुन्नुहोस् न। तपाईँ उहाँलाई बोल्न दिनु भएन, उहाँलाई बोल्न दिनु भएन, उहाँ पनि के बोल्न चाहनुहुन्छ बोल्न दिनुहोस्, त्यसपछि अर्को कुरा गर्नुहोस्। ल भन्नुहोस् भन्नुहोस्।
मैले सोध्दैछु त। अब म भन्छु दिदी,
तपाईँ नै अघिदेखि भन्दै हुनुहुन्छ, उहाँको पनि कुरा सुन्न दिनुहोस् ल।
ल भन्नु।
अच्छा, तखनी जब नहीं हेरे ना, सुविधा नहीं रहे ना जाए के लेल कि जे कोई गर्भवती रहे, बाल बालिका रहे, सब पढ़े जाए रहे, पढ़े जाए रहे त दिक्कतदारी है रे।
उनीहरूलाई सजिलै हुन्छ अहिले।
अहिले न सजिलो हुन्छ, त्यतिखेर सजिलो त हुँदैन थियो।
यो बनेपछि हुँदैन थियो पहिला त, गाह्रो हो। ठिक।
बाँसको पुला पनि हुँदैन थियो, बाँसको पुला लगाएर अनि त्यतिखेर त्यो दिइहाल्थ्यो। अनि त्यो कहाँ रे वडा गएर वडामा सिफारिस गर्थ्यो कि चाहिँ यहाँ बालबालिका जाँदैछ पढ्नको लागि, त्यसलाई अप्ठ्यारो हुन्छ, उहाँ गाउँ पर घुमेर आउँदैछ, त्यो दिनु नदिँदाखेरि यस्तो गर्थ्यो। अनि त्यसपछि हामीहरूले त्यो केही बोल्थ्यो।
ए भनेको पहिला हजुरहरूले चाहिँ यो नभइकन बाँसको बनाउने, बाँसको बनाएर पालिका जाने, वडा जाने, अन्त जाने, बनाइदेऊ भन्ने, त्यो बनाइदेऊ भनेर यो बनाएपछि सजिलो हुन्थ्यो।
अनि त
त्यो नभनिकन गरेको भएर गाह्रो भयो।
गाह्रो भयो नि त।
भनेको अगाडि बाँसको बनाएपछि मात्रै यो बनाउनु पर्थ्यो भन्ने रह्यो हजुरको।
बाँसको बनाएपछि त्यसपछि त्यो उहाँ गएर सिफारिस गर्थ्यो,
सिफारिस मागेर बनाइदेऊ भनेर, अनि यो बनाएको भए बल्ल सजिलो हुन्थ्यो।
यो बनाएर बल्ल सजिलो कहाँ भयो त? फेरि त त्यस्तै हुन्छ।
सर तपाईँलाई म एउटा प्रश्न गर्न चाहेँ, यहाँनिर यहाँ जुन तल छ त्यहाँ ढलान हुनुपर्ने हो, ढलान छ कि छैन यहाँ तल?
ढलान छ।
छैन।
एस्टिमेट अनुसार
एस्टिमेट अनुसार म मान्दिनँ, यहाँ ढलान हुनुपर्ने हो कि होइन?
त्यतिमा। तपाईँ एस्टिमेट मान्नुहुन्न, तपाईँ यहाँको पब्लिकको दुःख मान्नु।
हजुर। मापदण्ड अनुसार छैन भने म किन मान्ने एस्टिमेट?
मापदण्ड भनेको एस्टिमेट जे हो नि,
मापदण्ड अनुसार छ भाइ।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु दर्शकबिन, म यहाँ बताउन चाहन्छु, यो तल जुन यहाँ हेर्दै हुनुहुन्छ, यहाँनिर त्यो होम पाइप मात्रै हालेर तल माथि गयो, यहाँ अहिले माटो धस्यो भने तल माथि हुन्छ।
एस्टिमेट जे हो,
यो यहाँ ढलान गरेको छैन, ढलान गरेको छैन, ढलान छैन, यहाँ ढलान हाल्नु पर्ने हो। तपाईँले किन हाल्नु भएन? तपाईँले किन हाल्नु भएको छ?
साधन जति छ त्यति अनुसार काम हुन्छ।
तपाईँ पहिला बुझ्नु पर्यो, पहिला सरहरूले के बुझ्नु पर्यो भने हामी स्थानीय स्तरको
एकछिन, तपाईँले जस्तो स्रोत र साधन भन्नुभयो, स्रोत र साधन नभएपछि के गर्ने त? पुला तोडिदिने?
होइन, पुला तोड्ने होइन।
एक महिनामा टुट्यो भने तोडिदिने त्यसलाई? यहाँ त्यस्तै कुरा आइरहेको छ।
त्यस्तो कुरा छैन।
10 चोटि मैले प्रश्न गर्दाखेरि हजुर।
तपाईँको मात्रै कुरा छ यहाँ त्यस्तो है। यहाँको तपाईँकै मात्रै कुरा त्यस्तो छ।
मेरो कुरा होइन, यहाँ जनताको कुरा हो, जनताको कुरा हो। तपाईँले यहाँ प्रेस यहाँ सुन्नुहोस्, यहाँको स्वार्थ यहाँको स्थानीय हो, स्थानीय हो, म यहाँको स्थानीय हो, बुझ्नुभयो नि?
तपाईँको केही स्वार्थ छ?
मिडिया सर,
तपाईँको यो स्वार्थ छ है।
स्वार्थ किन? म यहाँको स्थानीय हो, मैले भन्न पाउँछ।
सुन्नु न।
म यहाँको स्थानीय हो, मैले भन्न पाउँछ। तपाईँहरूले के भन्नुभयो? एक वर्षमा यो टुट्यो भने टुटोस्, जनता खाल्डोमा जाओस् भने जाओस्। तपाईँहरूको विचार यही हो, तपाईँको विचार यही हो।
दिगो हुनुपर्छ। सुन्नुहोस् न पहिला, तपाईँको कुरा सुने मैले, दिगो हुनुपर्छ भन्नुहोस् है सर।
गुणस्तरीयमा प्रश्न उठेको छ। हजुर।
यो काम गर्ने भनेको चाहिँ हाम्रो साझेदारीमा हामीले काम गरेको हो। साझेदारीको कसको बिचमा? ओडाको बिचमा, यहाँको उपभोक्ताको बिचमा, रेडक्रसको बिचमा होइन। उपभोक्ताको हिसाबले उपभोक्ता समितिको अध्यक्षज्यू यहाँ हुनुहुन्छ कमल सदा। कमल सदाज्यू जो अपाङ्गता भएको व्यक्ति पनि हुनुहुन्छ यो क्षेत्रको, उहाँहरूको भर्सन के छ तपाईँले लिनुभयो? यो बनेर राम्रो भयो कि नराम्रो भयो? उहाँले भन्दै हुनुहुन्छ के भयो सर?
उहाँ त समितिको मान्छे हुनुहुन्छ, जे पनि भन्नुहुन्छ।
उहाँले राम्रो भयो भन्नुभयो।
समितिको मान्छेले जे पनि भन्छ।
एक सेकेन्ड, एक सेकेन्ड। दोस्रो यहाँको स्थानीय सरकार वडा अध्यक्षज्यू भगवान सर यहाँ हुनुहुन्छ, उहाँलाई तपाईँले सोध्नुभयो यो बन्दा के भयो, उहाँले उत्तर दिनुभयो, जे दिनुभयो।
यहाँ सुन्नुहोस् न।
रेडक्रसलाई सोध्नुभयो, हामीले उत्तर दियौँ। यहाँको उपभोक्तालाई सोध्नुभयो, उत्तर दियौँ। तपाईँ अब बाइस नहुनुहोस् सर, यो तपाईँको स्वार्थदेखि
म बाइस भएको होइन। तपाईँले के भनिरहेछ, यहाँ बाँसको पुल हुँदा पनि योभन्दा राम्रो हुन्थ्यो भन्ने कुरा आइरहेको छ।
अझ राम्रो, त्यो त झन् राम्रो हो नि।
हो, तपाईँले यहाँ बनाएर के गर्नुभयो? जनताले यहाँ यताको खेती सबै डुबान हुन्छ, यताको खेती सबै डुबान हुन्छ।
स्थानीयलाई झन् राम्रो हुन्थ्यो भन्ने थियो भने म एकछिन सर, त्यो उहाँहरूको कन्सर्न थियो भने यही समुदायले वडालाई यो बाटो बनाइदिनु पर्यो, कटुवाई बनाइदिनु पर्यो भनेर सिफारिस गरेको होइन सर। वडाले नै रेडक्रसलाई रिक्वेस्ट गरेको होइन, यो होइन सर। देवानन्द सर तपाईँ यहाँको स्थानीय प्रतिनिधि होइन। अब रेडक्रसलाई बाँसको किन बनाइदिनुहोस्, किन यस्तो बनाइदिनुहोस् भनेर पाइन्छ सर?
अनि तपाईँले यो जिम्मेवारी दिँदाखेरि, तपाईँले यो जिम्मेवारी दिँदाखेरि गुणस्तरीय कहाँ गयो त? गुणस्तरीय केही छैन यहाँनिर। गुणस्तरीयमा के प्रश्न आइरहेको छ?
गुणस्तर भनेको यो
तपाईँले एस्टिमेट जे पनि।
बनाइदिनु भयो हुन्छ।
के गुणस्तर भएन तपाईँले देखाउन सक्नुहुन्छ।
अब तपाईँ यही कुरा सुन्नुहोस् न,
के गुणस्तर भएन तपाईँ भन्न सक्नुहुन्छ।
तपाईँ यही कुरा एस्टिमेटमा हालिदिनुहुन्छ, टुटेको इँटा हाल्दा पनि हुन्छ भने त्यो त एस्टिमेट अनुसार त ठिक छ, तर त्यो गुणस्तरीय भयो कि भएन त्यो कुरा हुन्छ।
होइन, गुणस्तरलाई अब एस्योर गरौँ न। तपाईँ यहाँको यत्रो लोकल जर्नलिस्ट हुनुहुन्छ, यहाँको स्थानीय सरकार छ, यहाँको समुदाय छ, अझै राम्रो बनाउन यसलाई सबै मिलेर यो मिटिङ बाइन्ड कहिले कहिले मिटिङ बस्यो, के के निर्णय भयो, कसरी यो सुरुवात भयो?
सुन्नुहोस् न, यो के छ मलाई सुनाइदिनुहोस्, सुनाउनुहोस्, पढेर सुनाउनुहोस्।
बैठक बस्यो, उहाँले यहाँ यो बनाउन जरुरी छ भन्नुभयो, यस्तो बनाउनका लागि निर्माण समिति बनाउनु भयो।
सहमति सम्बन्धमा भयो,
सहमति ठिक छ। यहाँ उहाँले नै भन्नुभयो यहाँ समितिको मान्छे यहाँ माटो काट्न दिइरहेको छैन, यहाँ बाहिरदेखि माटो ल्याउने ढुवानी मिट्टी, यहाँ हेर्नुहोस् ढुवानी मिट्टी छ यो समितिमा भएको छैन। तपाईँहरूले त्यो सिस्टम अनुसार त्यो रुल्स अनुसार तपाईँले काम गर्नु भएन, त्यही भएर उहाँहरूलाई जरुरी छैन। उहाँले भन्नुहुन्छ सर यता आउनुहोस् त, तपाईँ यता आउनुहोस् त। उहाँले जस्तै तपाईँ भन्नुभयो यहाँ जबरजस्ती माटो काटिएको छ, यो समितिमा बैठकमा यो कुरा लेखिएको थिएन।
थिएन, उस दिन हेर्नु त लेखेको छ।
एक सेकेन्ड, तपाईँले उहाँलाई के सोध्नु पर्यो भने बुवा हजुर
पर्छ मलाई नभन्नुहोस् कि मलाई के सोध्नुपर्छ।
सरी फर that, तर एउटा कुरा चाहिँ के कन्सियस हुनु पर्यो भने तपाईँ न्युट्रल हुनु पर्यो।
म न्युट्रल हो, निष्पक्ष हो म।
हुनु पर्यो,
यहाँ सुन्नुहोस्, यो ठाउँ बाहेक अरू ठाउँ हुँदा म यहाँको स्थानीय पनि हो, बुझ्नु पनि सर, मैले हजारचोटि भनिसकेँ, म यहाँको स्थानीय हो, त्यसको कर्तव्यले पनि मलाई बोल्न पाइन्छ।
पत्रकार हो,
पत्रकार हो म। यहाँ गाउँ मेरो घरमा गयो कोही गएर आगो लगाइदियो भने के गर्ने? म नबोल्नु? यहाँ सुन्नुहोस्, मेरो घरमा गएर आगो लगायो भने म नबोल्नु? त्यतिखेर म निष्पक्ष हुनु। यो मेरो घर हो, मेरो गाउँ हो, मेरो एरिया हो, यो मेरो आफ्नो ठाउँ हो, त्यसमा म भन्न नपाउने।
त्यहाँ तपाईँलाई केही चाहिन्छ? कमिसन चाहिन्छ तपाईँ?
म किन चाहिन्छ? तपाईँहरूले कमिसन खानुभएको छ, त्यही भएर कुरा गर्नु। यहाँ प्रमाणै प्रमाण छ, यहाँको जनताले प्रमाणै प्रमाण छ। जे पाए त्यही भनेको होइन। तपाईँ यहाँ के भन्नुहुन्छ? उहाँले के भन्नुभयो? उहाँले के भन्नुभयो? उहाँले के भन्नुभयो? मसँग कमिसन खाएको भए म भिडियो हाल्थेँ, बुझ्नुभयो नि? तपाईँ यसरी बोल्नु मिल्दैन सर, तपाईँ रेड क्रसको मान्छे हुनुहुन्छ, यसरी बोल्नु मिल्दैन। यहाँ के भन्नुभयो उहाँले? यहाँ हट्नुहोस् न। यहाँ तपाईँ उहाँले के भन्नुभयो? कमिसन खाने भएको भए भिडियो आउँथेन, प्रशासनमा भिडियो आउँथेन, बुझ्नुभयो नि? भिडियो आउँथेन, बुझ्यो नि? मिडियामा भिडियो आउँथेन। भन्नुहोस्, तपाईँहरूको खुलासा भइरहेको छ, त्यसैले तपाईँहरू आक्रोश भएर तपाईँहरूलाई यहाँ बुझ्नुभयो?
मान्छेसँग कुरा गर्नुहुन्छ, एक्लै बोल्नुहुन्छ।
हमरा से जब भी डुमरिया में बगल बैठल उ बात सुनू, जबकि हमरा
त्यो बात नहीं सुनते।
तपाईँ अघिदेखि यहाँको समितिको मान्छे भएर तपाईँ मसँग पनि मुख लाउनु भएन।
मुख लाग्ने कुरा होइन।
हजुर, तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँ अघिदेखि यहाँ जनताको कुरा सुन्नु।
जनताको पनि कुरा सुन्नु पर्यो नि। एक्लै बोल्नुहुन्छ, सुन्नु न।
एक्लै बोलेको होइन म।
यहाँ जति पनि मान्छे छ नि, कुरा सुन्नु चाहनु भएन।
यहाँको मैले सबैको कुरा यहीँको मान्छे हो, उहाँ चाहिँ कहाँको मान्छे हो?
आफ्नै कुरा खालि
उहाँ चाहिँ कहाँको मान्छे हो?
आफ्नै को को विरोध गर्छ खालि त्यसको त्यसको
यो कहाँको मान्छे हो? तपाईँको घर कहाँ हो सर भन्नुहोस् त? तपाईँको डुमरिया हो नि? कहाँ हो? डुमरिया हो। उहाँ चाहिँ यो समितिको मान्छे भएर यहाँनिर मान्छेले पक्रेर ल्याउँछ, यस्तो भन्नुहोस् त्यस्तो भन्नुहुन्छ, भन्न लागेको के भन्नुहुन्छ?
जे टाइममा रोकलिए न त साइडो बोलाएर आनलकै, एक हवलदार का पुलिसको बोलाएर आनलकै, हम रोकलिए त सदस्य बोलाबै रे।
अहिले भन्नुहोस् न बोलाउनलाई, अहिले कहाँ कसलाई बोलाउनुहोस्? बोलाउनुहोस्, तपाईँ भन्नुहुन्छ के भन्नुहुन्छ भन्नुहोस्।
बाटो जे कहै छियै, बाटो बारेमे हमरो सबके जब तक बाटो नहि रहतै हमरा आरके जेबै केना के? हाँ? आइ जकर बाटो बनि गेलै, चाहे हमर बाल बच्चा चाहे जतेक भी छै सब आराम से जेतै एतै। आब एकरा से जमीन वाला की लफड़ा छै, ई की कहै छै भवानी मट्टी छै या कि नहि छै, ओ सब हमरा सबके मालूम नहि छै। बाटो लेकिन बनना चाही।
बाटो बन्ना चाहिए, लेकिन गुणस्तरीयमा प्रश्न आबिरहेको छ, के बोल्न चाहन्छ? मतलब ई एक साल डेढ सालमै खतम भए पानी हेर्दै के करब त?
ई त बढ़िया बनना चाही।
बात बढ़िया बन्ना चाहिए।
बढ़िया बनना चाही।
ओ त इँटा उखाडे छै त हुने उखडे छै, ओकरामा की बोल्न चाहन्छ तू?
आब ई तऽ हमरा से की बोलबो सकबै, ईंटा उखड़ल छै, आब कतना कतना अथी जोड़लकै छै, ओ तऽ ओकरे पता हेतै, मिस्त्रीये पता हेतै, हमरा की पता छै।
ठिक छै,
लेकिन हमरा के बाटो के सुविधा सही छै, बनाबक बढ़िया से बनाबक।
बढ़िया से बनना चाहिए, छै ने? एतऽ से प्रश्न आयल छै थोड़े से गाम समाज के आदमी तऽ कहै छै ई पुल नहि अच्छा बनल छै, की बोलै छै ओकरामे? पुल अच्छा नहि बनल छै।
आब ओकरा देखै छियै बढ़िया जोड़ल छै, बढ़िया बनल छै। आब 10 के लाख चलबै थोड़ी हेतै, कोइ कहतै कोइ एना बनाबू, कोइ कहतै एना बनाबू, ओना थोड़ी बनतै। आब जे
जमीन ढाला हेलै छै, हेलै छै।
जमीन ढाला नहि हेलै, ओहिने राखि देने छै।
ओहिने पानि राखि देने छै।
ओ सरकार के घर अपने बना छै, जहिने छै ओहिने पास करके देतै ना।
ओहिने केना नहि बनाउ तब?
मिलल हमरा सबके बाटो जरूरी छै, हमरा सबके कोन चीज चलै
बाटो जरूरी छै, बाटो जरूरी छै, बाटो
आज हमरा सब अगर गाँवमे अगर करार अगर रातिमे कोइ बाल बीमार पड़ल, ओहिने मरि जेतै। कोन चीज कोइ साधन रहतै, हमरा सब केना के बाल बच्चा लग हॉस्पिटल
नहि तऽ बाटो बनल तऽ बनलै, तऽ फेर बाटो अच्छा होना चाही ने तऽ।
ओकर अखनी हमरा सब बाटो तऽ बना रहल छै ने, बाटो बनतै तब ने।
जब पुले बनलै तऽ
जस्तै यहाँ बच्चा एउटा दुईटा बच्चा खेल्दै थियो तल होइन, यो खाल्डो गरेको ठाउँमा यहाँ त्यहाँ सुन्नुहोस्, यो एउटा यस्तो ठाउँ हो, मलाई बोल्न दिनुहोस् न सर, यहाँ बोल्न दिनुहोस्, तपाईँहरू आफै बोल्नुहुन्छ, मलाई बोल्न दिनुहोस् कि यो जस्तै अब यहाँ बच्चा खेल्दै थियो, यो यस्तो ठाउँ छ, यहाँदेखि 100 मिटर उता घर छ, गाउँ छ, उता पनि 100 मिटर छ।
सुरक्षा गर्नुपर्छ, सही हो होइन?
यहाँ बच्चा दुईटा खेल्दै थियो, केही भयो भने त्यहाँदेखि माटो तल झर्दाखेरि उसको त्यो माटोको मुनि, त्यसपछि कसले के हुन्थ्यो, त्यसको जिम्मेवार को हुन्थ्यो त भन्नुहोस् त?
होइन, त्यस्तो समस्या आउँछ भने निराकरण गर्नु पर्यो हामीले।
समस्या आउँछ।
त्यो चाहिँ हो, यसरी कुरा राख्नुपर्छ।
हजुर हजुर,
यो चाहिँ एउटा समस्या हुनु
समझदारीमा
मैले त्यही कुराहरू राखेको सर, मैले त्यही कुराहरू राखेको, तपाईँहरूलाई आपत्ति भएको छ यसमा के कुरा छ, गुणस्तरीय भएको छैन, त्यही कुराहरू मैले राखेको।
हो।
यहाँ तपाईँहरूले यहाँ ठुलो विवाद बनाउनु भयो कुराको। मैले कमिसन खाएको छ भन्ने कुरा आयो त अब त्यो प्रमाणित गर्नु पर्यो तपाईँहरूलाई, कसरी मैले कमिसन खाएको यो कुरा भन्नु पर्यो।
यो गुणस्तर भएको छैन भने त्यो पनि प्रमाणित गर्नु पर्यो होइन।
हजुर,
अब कसले यो कमिसन लिएको छ त्यो मलाई थाहा छैन, त्यो कुरा त म सुनेको पनि छैन है।
यो के तपाईँलाई के लाग्छ, यो ठिक छ पुला बनेको?
पुला ठिक पुला बनेको कलभर्ट बनेको चाहिँ ठिक छ कि छैन त्यो छुट्टै कुरो हो कि, तर यहाँ एस्टिमेटमा भए अनुसार त्यो चाहिँ भएको हो।
पुला होइन, कलभर्ट हो, कल्भर्ट। हजुर हजुर हजुर, इस्टिमेटमा यहाँ साइडमा माटो काट्ने छैन, त्यो के भन्नुहुन्छ?
अब त्यो छैन,
यो लेभलमा पनि भएन, त्यो कुरा के भन्नुहुन्छ?
त्यो लेबरको त्यो कुरा गरेको तर माटो काटे चाहिँ।
के
हेबे करती हेबे काम कर ले, जो हो सो काम कर ले, तो बजट पास करके उतना टका फेर ऊपर से ले लेते की छियो उहे तर दौड़े क्रॉस वाला करबे करते। सुविधा बाल बच्चा जाए अबरी तो बात नहीं है तो पुल्ला बस सुविधा पा आराम से घर बैठा आ उ दुईटा आदमी को तो दुईटा आदमी को तना की बार करके बाप उहे तोड़ देबै जखनी तोड़े के एक दिस
सरकार के पैसा ज्यादा भए गेल, 10 साल लगे तो सरकार के पैसा ज्यादा
आराम से बस पुल्ला टुटला खेला कोन डूबल एक बार बच्चा डूबै छ, कोन बाल बच्चा स्कूल में पढ़ल।
सरकार के बजट ज्यादा छौ, कम बजट
दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ यो कतना वर्ष भएको छ बाबा?
हमर 15
15 वर्षको बच्चालाई सबै कुरा थाहा छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ यो गाउँपालिकामा बजेट धेरै भएर मात्रै यो एक वर्षमा दुई वर्षमा बनाउँदै गर्ने कुरा पनि आएको छ।
जाऊ।
उहाँहरूले जस्तै भन्नुभयो यो टुट्यो भने के भयो त, एक वर्षमै टुट्यो भने फेरि बन्छ भन्ने कुरा गरेको छ।
फेर भनेको सरकारले ज्यादा टाका
बनाएपछि
हकीकत बात छ त ओकरा बोलबे किया नहीं बोलबे? आइ नहीं बोलबे कल भेना दबा देतौ सब नेता भाई दबा देतै किया नहीं दबा कथी छै? नेता के पावर छै, जनता के पावर नहीं डोले छै, जनता के पावर चले।
मेयर केना के बोलेल चाहे जी यी बात सब लागे? मेयर साहब
मेयर साहब के कानून उठावे पड़ले कि मेयर साहब के बोले पड़ले ये अथी छै कि की छै? मेयर साहब के बोले पड़ले ना, केना नहीं बोलबे मेयर साहब के?
छानबिन करे पड़ले कि नहीं पड़ले यी बात?
करे पड़ले, छानबीन करे पड़ले कि
तपाईँले चाहिँ के हो भने यो यस्तो भएन, यो हुनै हुँदैन भन्ने मात्रै होइन कि यसलाई यस्तो गरेर राम्रो बनाउन सकिन्छ भन्ने खालको पनि सुझाव सहित तपाईँको अपेक्षा आउनु होइन, गल्ती होइन, यो कामलाई अझै राम्रो बनाउन तपाईँको के
तपाईँहरूले गल्ती मान्नु भएन, त्यही भएर यस्तो होइन। त्यो कुरा भन्नुहोस् न त, गल्ती भएको छ भने भन्नुहोस् न गल्ती भयो, अब यसलाई अझै राम्रो बनाउने भन्ने कुरा भन्नुहोस् न। अब जबरजस्ती मान्छेलाई बोलाएर तपाईँ यस्तो भन्नुहोस्, समितिको मान्छे बोलाएर यस्तो भन्नुहोस्, यहाँ तपाईँको पक्षदेखि समितिको मान्छेले मात्रै बोलेको हो
होइन, कसैले भनेको छैन होइन।
अखन जे मात्रै अथी जे मीडिया नहीं रहतियै त एकरा एकरा दुनू छोरा के जेल हेतै
अहिले। जबरजस्ती,
पहिला अब म एउटा क्लियर गर्छु।
जेना कि
यहाँ जबरजस्ती प्रशासनको धम्की पनि आएको छ सर, प्रशासनको धम्की।
तरिका
जान्छ त्यसले त्यो लिएर जान्छ।
भाइ एउटा
मेरो बुवाको भनेको थियो, मेरो बुवा गएर घरमा भन्दैछ कि मेरो बुवा यस्तो गर्दैछ, तिम्रो पक्रेर लिएर जान्छ।
डरले पूरा हतार भएको थियो त्यति बेलामा, त्यसलाई प्रेसर छ
ठिक छ, त्यो प्रसाद
दर्शकबिन यो ठुलो खुलासा तपाईँ हेर्न सक्नुहुन्छ।
मारे मर गेल रहतियै भने
यहाँ बोल्नको लागि जो जो यहाँ बोल्न आएका थिए 2 दिन अगाडि, उहाँलाई जबरजस्ती भएर, उहाँहरूलाई जबरजस्ती भनेर यहाँनिर तपाईँ नजानुहोस् नभए प्रशासन पक्रेर लग्नुहुन्छ भन्ने कुराहरू आएको छ।
गाइड
यहाँ हेर्न सक्नुहुन्छ, आफैले भनेको यहाँ हेर्न सक्नुहुन्छ, प्रशासनको धम्की दिएर उहाँहरू काम गराउनुहुन्छ।
धम्की दिएर भनेको थियो, पुछ्नु मेरो बुवाले
मरिया हाल्थ्यो भने कसले रिस लिन्थ्यो?
तोरा धम्की दिने र अङ्कल।
धम्की दिएर पुलिस
यो के भन्नुहुन्छ? यो ठुलो खुलासा हो, तपाईँले जबरजस्ती गरेर प्रशासनको धम्की दिनुभयो।
तपाईँले नभन्नु सर, प्रशासनले धम्की दियो भने प्रशासनलाई भने भन्नुभएको छ, मैले भने भन्नुभएको छ, उहाँले प्रशासनले भनेको प्रशासनले उत्तर
तपाईँले उहाँले भन्नुभएको, तपाईँले भन्नुभयो उहाँले। हजुर,
के बोलल रेड क्रॉस बोलल रे कि प्रशासन
दिनु
के अङ्कल के बोल्ने र यो बात?
बोलल रे?
पुलिसले बोल्ने के बोल्ने र?
रेड क्रॉसले बोले, रेड क्रॉसले भनेको थियो।
कसले भनेको?
रेड क्रसको बोल्ने रे?
रेडक्रसले जान्छ,
नै बोल्ने। ल सर, त्यसको लागि छ।
रेड क्रॉसमा रेड क्रॉसको मान्छेले
बुवा यहाँ हुनुहुन्छ, म सोध्छु।
हजुर,
बुवा हजुरलाई रेड क्रसले धम्की दियो?
ल
बुवा दिएन? अब सुन्नुहोस्,
के बोले?
हजुर
के रेड क्रसले स्थानीय सरकारसँग, वडासँग, समुदायसँग मिलेर साझेदारीमा काम गर्नु गल्ती हो?
हजुर,
तपाईँ यो उत्तर दिनुहोस् त।
दुईचोटि किन घरमा आएको?
भन्नु न, यो गल्ती हो?
त्यो गल्ती होइन, मैले त्यस्तो कुरामा
दुईचोटि चारचोटि आज
अब सुन्नुहोस् त, अब मेरो अनुरोध छ
गल्ती भनेकै होइन।
जनतामा जुत नै
तपाईँलाई,
हजुर,
रहतियै त दुईटा के पकड़ के लए के जतियै कि नै लए के जतियै?
बहिनी एकचोटि मेरो कुरा सुन्नुहोस् त,
एरन धमका के पकड़ के लए जतियै दुनू टा के।
मिडिया नै थियो त पकड के ल्याएर चल जतियो।
हां, मीडिया नहीं हेतियै त पकड़ के लए जतियै, सब जनता एकजुट नै हेतियै त दुनू टा के पकड़ के
हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ मिडियाको कारणले यो यहाँ जनताहरू यहाँ बोल्न पाएका छन्, मिडियाको कारणले यहाँ जनता बोल्न पाएका छन्।
यता बुवालाई भन्नु।
दर्शकबिन, मिडिया नहुँदाखेरि उहाँहरूलाई अहिले पक्रेर लग्नुहुन्थ्यो। हेर्न सक्नुहुन्छ यहाँ। हजुर,
बेसी नै जानै छ ने, बेसी अथी नै करती, समझले? झंझट नै करती, मीडिया नै हेतियै की करतियै? पकड़ के नै लए जतियै? हां, मीडिया
हेर्न सक्नुहुन्छ दर्शकबिन, मिडिया नआएको भए यहाँ पक्रेर लग्नुहुन्थ्यो उहाँहरूलाई। अहिले जबरजस्ती किन बोल्नुभयो?
मीडिया नहीं देखल रहतियै तऽ नहीं ले जतियै सब पकड़ के। ई दुनू के पकड़ के ले जतियै, ओकर जिम्मेवारी के लेतै? आ उ अथी के गलती के के महसूस करतै? रेड क्रॉस करब यार के प्रशासन करब?
सर, यो त मिडिया नआएपछि।
हालिदिनु पर्यो। अनुरोध छ, कसले गल्ती गरेको त्यसलाई मानहानि, उसले गल्ती अनुसारको सजाय पाउनुपर्छ।
हजुर हजुर
त्यो मुद्दा हाल्ने पत्ता लाउने काममा सरले सहयोग गरिदिनुपर्छ।
हजुर, तपाईँ मान्नुहुन्छ यो कुरा? तपाईँ यो कुरा मान्नुहुन्छ?
होइन, त्यो गर्नै पर्छ।
हजुर, गल्ती गर्नेलाई कारवाही गर्नै पर्छ।
गल्ती गर्नेलाई कारवाही गर्नै पर्छ, त्यो अनिवार्य हो। त्यो
हजुर, प्रश्न गर्न चाहे के यो गलत काम भइरहेछ भने जनताले बोल्न पनि नपाउने?
मजाले मजाले बोल्नुपर्छ, खबरदारी गर्नुपर्छ।
अनि यहाँ यस्तो अब यहाँ जनताले बोलेको पनि अब जबरजस्ती म प्रशासनको धम्की दिएर नबोल्नुहोस् यस्तो भन्ने कुरा आएको छ, तपाईँ के भन्नुहुन्छ?
सुन्नु न सर, त्यो पाइँदैन, त्यो पाइँदै पाइँदैन, त्यो भन्नै पाइँदैन, त्यो गर्नै पाइँदैन।
के भन्नुहुन्छ? हजुर, यहाँ आएको छ त्यस्तो कुरा।
हे यहाँ गुडा रे, कने गेलै यहाँ गुडा रे।
तपाईँको कुरामा मेरो कहाँनिर सहमति हो भने तपाईँ
अधिक छै यहाँ घुरा रे दबा दे के दे अधिकार नहि पुगै छै।
को को को
ए यहाँ त जगड वाला हे कति
ल तपाईँले के सुन्नु,
रेड क्रॉस वाला, वो रेड क्रॉस वाला छै।
लेट गड वाला छै उ
यो आउनुहोस् त, के भन्दै थियो
हां, वो रेड क्रॉस वाला रेड क्रॉस वाला छै। हमरा से पूछो ने के रेड क्रॉस वाला छै।
यो सर? यहाँ सुन्नुहोस् न, अर्को मिडियालाई बोलाउनुहोस्, ठिकै छ, केही छैन, अर्को मिडिया आए पनि त्यही गर्छ। यहाँ तपाईँले उहाँलाई जबरजस्ती यस्तो आँखा गोड्याउने या धम्की दिने कुरा आएको छ, के भन्नुहुन्छ?
म तपाईँको कुनै जवाब दिन सक्दिनँ।
ना एकटा मीडिया के धमकी दे रहा है, एकटा मीडिया को धमकी
किन दिनुहुन्छ? तपाईँले जवाब दिनुपर्छ यसको सर। तपाईँले उहाँलाई जबरजस्ती गर्नुभयो, यसको जवाब।
तपाईँलाई छुँदा हात लाग्यो, उसलाई छुँदा हात लाग्यो लागेन?
मलाई कसरी छुने तपाईँलाई
हजुर,
हात लाग्यो लागेन?
छुँदा केस लाग्छ, मलाई छुँदा
कसको?
छुएर छुनु हुन्छ तपाईँले छुयो भने, तपाईँले छुएर मलाई नछुनु,
मैले के गर्नुपर्छ म गर्छु, तपाईँलाई मन छ, तपाईँले
तपाईँलाई छुँदा केस लाग्छ, मलाई टच किन गर्ने?
यसलाई किन छुने? तपाईँले छुयो भने नछुने,
टच गर्ने किन?
छुने कुरा होइन, यहाँ मोबाइल छिन्ने प्रयास, मोबाइल कसले
जबरजस्ती बोल्न लगाउने, जबरजस्ती बोल्न, जबरजस्ती गर्ने लगाउने, जबरजस्ती बोल्न लगाउने।
जबरजस्ती बोलेको मैले? कसले धम्की? यहाँ हेर्नु,
एकलौटी कुरा साझा पत्रिका हो।
एक्लो यहाँ जनता छ, सबै छ, यहाँ जनता छ,
बोलाएर धम्की दिने, तपाईँहरू बोलाएर धम्की दिने।
यहाँ धम्की दिने। यहाँ सुन्नुहोस्।
धेरै तर्साउने काम।